नमस्ते, यो गिजिनकोकु भिसामा एकदमै अहिले चाहिँ जापानमा मात्रै नभएर नेपालबाट आउँदाखेरि अथवा जापानमै पनि धेरै किबिसी छ। किबिसी भन्नुको मतलब भनेको एकदमै गाह्रो छ, भने जस्तो सजिलो केहीमा छैन। अहिले नयाँ नयाँ नियमहरू परिवर्तन भइरहेको छ, दिन प्रतिदिन पनि नियमहरू परिवर्तन भइरहेको छ। तपाईँहरूले पनि न्युजहरू मार्फत सुनिरहनु भएको होला। मैले तपाईँहरूलाई धेरै कुराहरू हाम्रो टिकटक मार्फत पनि तपाईँलाई सम्प्रेषण गर्ने गर्दछु र युट्युब मार्फत पनि म सम्प्रेषण गरिरहेको हुन्छु र फेसबुक पेज मार्फत पनि। र भर्खरै अहिले के आएको छ भने मार्च 9 तारिकबाट चाहिँ तपाईँको प्रतिज्ञा पत्र, यानि कि तपाईँहरूले कुनै ठाउँमा काम चेन्ज गर्नुभयो भने तेन्सुको केसमा तपाईँले चेन्ज गर्नुभयो भने त्यो प्रतिज्ञा पत्र चाहिँ तपाईँले आफ्नो खाइसाबाट चाहिँ प्राप्त गर्नु सक्नुपर्छ, प्राप्त गर्नुपर्छ। अथवा खाइसाले यानि कि तपाईँ चेन्ज गर्ने खाइसामा चाहिँ त्यो खाइसाबाट तपाईँलाई प्रतिज्ञा पत्र दिन्छ भनेको छ। यो यस्तो कुराहरू एकदमै चेन्ज भइरहेको छ। यसले गर्दाखेरि कतिपय कम्पनीहरूले चाहिँ नयाँ अनुसारको काम नहुँदाखेरि दिन नमान्न पनि सक्लान्, होइन, त्यो पनि हुन्छ। अनि अर्को भनेको चाहिँ यो मात्रै नभएर धेरै कुराहरूमा रिन्यूको केसमा पनि पैसाहरू अलिक बढी लाग्ने भइरहेको छ अहिले। र अहिले धेरै कुराहरू खाकुनिन गरिरहेको छ। भनेको मतलब तपाईँ यदि जापानमा हुनुहुन्छ भने पनि भिजा रिन्यूको केसमा तपाईँको 1 इयरको भिजा, त्यसै गरी 3 वर्ष 5 वर्षको भिजा छ भने पनि 1 इयरको भिजा मानिलिउँ एउटा फर इक्जाम्पल, तपाईँको 1 इयरको भिजा सकिन लाग्यो, 3 महिनाभन्दा अघिबाट तपाईँले आफ्नो जुम्बी गरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि तपाईँले आफ्नो डकुमेन्टहरू सबै प्रोभाइड गरेर तपाईँले एप्लाई गर्नुभयो। इनकेस तपाईँको अझ तिर्का डकुमेन्ट पनि माग्न सक्छ, त्यसमा बेला तपाईँलाई फोन गर्न सक्छ। त्यसै गरी तपाईँको आफ्नो खाइसामा पनि फोन गर्न सक्छ, तपाईँहरू त्यो मान्छे तपाईँको कम्पनीमा छ कि छैन भनेर फेरि सोध्न पनि सक्छ। यस्तो कुराहरू पनि छ अहिले। किन सोध्छ भन्दाखेरि अहिले एउटा काममा भनेर ल्याएको हुन्छ अनि अर्को अर्को कामहरू लगाएको कारणले गर्दा पनि सोधिरहेको हुन्छ। त्यस कारणले गर्दा पनि तपाईँहरू चाहिँ एकदमै सचेत हुनुहोला र आफ्नो नाइ अनुसारको काम नै तपाईँहरूले गर्नुपर्ने हुन्छ र नाइ अनुसारको काम नै लेखेर बुझाउनु होला। र तपाईँहरूलाई कहिले कहिले खाकुनिन गर्न सक्छ, के काम गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ लगायत यस्ता कुराहरू धेरै कुराहरू गरे हुन्छ तपाईँले। अहिले एकदमै गाह्रो छ होइन, पहिलाको जस्तो केही छैन, तर गाह्रो छ भन्दैमा परलाई पहाडै पल्ट्यो भन्ने चाहिँ छैन होइन। के चाहिँ हो तपाईँले भन्दा आफ्नो भाषा राम्रो बनाउनु भएको छ र भाषा राम्रो बनाउनु भएको छ र तपाईँले चाहिँ यहाँ नाइ अनुसारको काम गर्नु भएको छ भने तपाईँलाई केही पनि हुँदैन। र तपाईँले यहाँको रुल्सहरू मान्यता, रुल्सहरू पालना गर्नुभएको छ, ट्याक्सहरू तिर्नु बेलामा तिरेको छ, पेन्सन लगायत तपाईँको यहाँको के के हुन्छ जापानिज सोचेर तपाईँहरूले तिर्नु भएको छ भने तपाईँको यहाँको बसाइ सहज हुन्छ, अन्यथा एकदमै गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि सोचे जस्तो छैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई, मलाई मात्रै होइन, सम्पूर्णलाई गाह्रो भइरहेको छ यो केसमा चाहिँ भन्न चाहन्छु। र जापान नै तपाईँको रोजाइ छ भने यस्तै कुराहरू चाहिँ मनन गरेर आफूले तपाईँले मेन्टालिटी बनाएर चाहिँ तपाईँहरू आउनुहोला। जापानमा दिन प्रतिदिन चाहिँ एकदमै गाह्रो भइरहेको छ भन्न चाहन्छु। यस्तै न्युजहरू धेरै आइरहेको हुन्छ। मैले टिकटक मार्फत लगाए युट्युब मार्फत, त्यसै गरी पेज मार्फत, फेसबुक पेज मार्फत हाल्ने गर्दछु। तपाईँहरूले केही सल्लाह सुझाव अथवा तपाईँहरूलाई केही मनमा लागेको कुराहरू, केही गुनासा समस्याहरू छन् भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई नेक्स्ट भिडियोमा समेट्नेछु भन्न चाहन्छु। सबै कुराहरू एउटै भिडियोमा भनी साध्यै हुँदैन, त्यस कारणले गर्दा आजलाई यति नै भन्न चाहन्छु। हस्त नमस्ते, बाई।